खोइ आइफोन गिफ्ट दिन्छु भन्ने होइन, खोइ?
आइफोन गिफ्ट के यहाँ आउँछ? प्रोम्याक्स किनिदिन्छु म है।
Okay okay.
अनि तिमीले चाहिँ मलाई के दिन्छौ त? लु भन। केही भन्नाले भन न, भन के छ, भन न के छ?
केही छ।
होइन, यो वृन्द कति ढिलो गरेको भने यति भइसक्यो यार, आउँदैन त यहाँ, कुरिया कुरी भयो, कहाँ भइसक्यो यार। तिम्रो आउने समय यही हो? कति धेरै कुरिसकेँ मैले यहाँ।
अब तिम्रो पो काम छैन त, तिमी जस्तो अब फ्री भएको मान्छे होइन क्यारे म। तिमी पो अब ल्याङठ्याङ ल्याङठ्याङ कता कता कुदिरहन्छ, मेरो त कलेज जानुपर्छ।
ए त्यसो भए मेरो काम छैन?
त्यो काम नभएर त यत्रो बेर बसिरहेछौ।
होला, काम नभएर बसिरह होला। म भने उसलाई कति माया गर्छु भनेर
देखिरहेको छु त्यो त।
अलिकति सोच्नु पर्दैन? कुरिरह होला। अलि यति माया छैन तिम्रोमा?
कलेज छुट्टी हुन साथै यहीँ आइरहेको छु त, घरमा त्यत्रो कामहरू छोडेर झन् यहाँ तिमीलाई भेट्नु भनेर यहाँ आइरहेको छु, त्यही पनि किचकिच गरेर।
होला होला, कलेज छुट्टी भएको कतिखेर हो भन्ने कुरो त मलाई थाहा छ। यतिको समय लाग्छ कलेजबाट आउनुलाई?
तिमी पढ्न गएको थियौ?
तिमीले मलाई सिकाउनु पर्छ? तिमीभन्दा अगाडि त म गएको हो कलेज। अहिले पो यो कामहरू गर्दाखेरि म जान पाइनँ।
अहिले चाहिँ के काम गरेर आयो? ल अहिले चाहिँ के काम गरेर आयो?
अहिले त केही पनि काम थिएन, तिमीलाई भेट्नुपर्ने काम थियो, त्यही भएर त म यहाँ आएर कुरेर बसेँ। कति कुर्यो।
झन् उही पर्खिरह होला भनेर यत्रो बेर त्यहाँ घरमा काम छोडेर आइरहेको छु, त्यो पनि बुझ्नु छैन।
आफू भने घरको त्यत्रो काम छोडेर आफूलाई भेट्न आएको, ऊ भने कुरै बुझ्दैन।
अनि तिम्रो मात्रै घरमा काम छ त, मेरो चाहिँ छैन त? मैले पनि त अनि कलेजबाट कलेज छुट्टी हुन साथै यहाँ आएको, घरमा त्यत्रो कामहरू छ।
ल बाबा ल, नरिस अब भयो।
खोइ आइफोन गिफ्ट दिन्छु भन्ने होइन, खोइ?
आइफोन गिफ्ट के यहाँ आउँछ? बजारमा जानुपर्छ। हामी दुईजना टक्क अहिले मजाले खानासाना खाने अनि टक्क जानुपर्छ है।
ए हस्।
तिमीलाई आइफोन प्रोम्याक्स किनिदिन्छु म है।
Okay okay.
अनि तिमीले चाहिँ मलाई के दिन्छौ त? लु भन।
छ के के?
केही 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 भन्नाले भन न, भन के छ, भन न के छ?
केही छ, केही छ। अहिले भनेपछि कसरी थाहा, अहिले भनेपछि कसरी सरप्राइज हुन्छ नि? हुँदैन?
होइन होइन, मैले त भनेँ नि त।
होइन, म पछि भन्छु, दिएपछि थाहा हुन्छ नि तपाईँ आफैलाई। सरप्राइज भने सरप्राइज हो क्या, पछि थाहा भइहाल्छ नि, दिएपछि, पछि दिएपछि थाहा भइहाल्छ नि।
ए
किन आत्तिको?
आत्तिँदैन त अनि, म अहिले सरप्राइज भन्दाखेरि आफै ढल्न लागेछ कि यहाँ।
होइ होइ होइ।
के ढल ढाले साइली भनेर भन्नुपर्ने हो मैले?
नढल्नु फेरि, फेरि गाह्रो हुन्छ मलाई।
कति माया गर्छ है तिमीले मलाई।
यहाँ देखाएर देखिने भएको भए त देखाइदिन्थेँ नि।
खै के थाहा, मलाई विश्वास लाग्दैन आजकलको केटीहरूको, अब मैले त सुनेको।
फेरि शङ्का गर्नु थाल्यो क्या हो? फेरि
शङ्का गरेको होइन, मनमा लागेको कुरा त भन्नु पायो नि बेबी।
पाइयो पाइयो पाइयो, मजाले पाइयो।
यही त भने अब खै के गर्ने के गर्ने, म त कहिले कहिले त शङ्का पनि लाग्छ कलेजतिर, अब मभन्दा नि राम्रो राम्रो केटाहरूसँग लाग्छ कि भन्ने डर पनि लाग्छ कतै।
अँ कलेजमा भेट्या भए तिमीलाई म बोयफ्रेन्ड बनाउँथेँ होला त।
खै अब मनै त हो, माया भएपछि शङ्का पनि हुँदो रहेछ।
माया एकजनासँग हुन्छ, हजारौँसँग हुँदैन नि त।
त्यो त हो, तर केही छैन, हामी दुईजना अब कहिले पनि छुट्नुहुन्न।
अँ कहिले बिहे गर्ने हामी?
अब बिहे त गर्नु पर्ला नि, अब मङ्सिर लाग्यो भर्खरै, अब चिसो चिसो समय पनि हो, यो चिसो महिना यसपालि चाहिँ ज्याम्म बिहे गरेर गोर्ल्याममा अङ्गला हालेर सुत्ने हो हामी दुईजना। के छ विचार?
ठिक छ ठिक छ। ल टाइम पनि भइसक्यो, घरमा आमाले मार्छन् मलाई, यसरी दिनभर यहीँ बस्न थाल्यो भने त। घरमा काम पनि धेरै छ, अब खाजासाजा खाएर घरतिर जानु पर्ला है।
हुन्छ।
अनि फेरि घर पुगेर फेरि एकचोटि गएर गिफ्ट लिएर आउनु छ नि त होइन?
ओहो, के ल्याउँदो रहेछ भन्नु नि गिफ्ट?
गिफ्ट ल्याउनु अब त्यो प्राइभेट हो नि त, अनि अब त्यो के भन्छ अरे सरप्राइज हो क्या, सरप्राइज भने सरप्राइज हुन्छ नि।
हे तेरिका, मेरो बेबी, मैले चाहिँ सरप्राइज दिँदाखेरि सिधै भनेर दिने, तिमी चाहिँ खै म त।
अब त्यो त तपाईँलाई दिएपछि तपाईँ आफै खोलेर हेर्नु न, अनि मैले भनेपछि अनि तपाईँलाई के मजा आउँछ त?
खोल्न त खोल्ने, के के खोल्ने हो खोल्ने हो थाहा छैन। अब जाडो महिनामा नि लागियो या धेरै उ भएर।
दायाँ बायाँ सोच्ने होइन नि फेरि।
ल ल, दायाँ बायाँ सोध्दिनँ, ल जाउँ, भोक लागिरह।
ल जाउँ।
जाउँ।